यहाँ भगवानको मन्दिर छ,
ए ल यता आइज।
यहाँ पूजाआजा गर्ने ठाउँ। आजको सुरुवात यहाँबाट भयो। यहाँ हजुरआमा हुनुहुँदो रहेछ, फोटो रहेछ।
भगवान्लाई बत्ती बाल्नै छ।
अब बत्ती बाल्ने बेला भएको छ, साँझ परिरहेछ। अनि अब दसैँको केरा कुराउनी पकाउनु दिनु आज। यहाँबाट सुरुवात गरौँ। दुध लिन गइसक्नु भएको?
आउँ जानुभयो सबै।
ए।
कता कता आफ्ना आफ्ना भागमा आफ्ना आफ्ना कागत लिएर जानुभयो सबै।
पहिला लेखेर आएछ कि अचार खान?
चटपट बनाएर एक घन्टा चटपट खाएर।
ए चटपट खान म त छुट्टी छु नि।
त्यहाँ छ।
म त छुट्टी छु नि।
यहाँ छ
भाइलाई राखिदिएको दिदीले खानु।
त्यसले आएर खाला नि भाइले।
अब बसिन्छ यो खानु।
चटपट।
चम्चा दे त।
सेफले यता हेर त यसो, के के पकायो अरे?
मैले त पकाएको मटर मात्र।
मटर आलु।
गाभा पाक्छ अब।
काटा के?
हजुर फेरि के हो त माइजू फेरि?
म अब भात उता भात बसाल्न ठिक्क पारेको
म्यानेजर।
म्यानेजर।
डेक्चीमा अब।
यिनी तारा शिवाकी बुढी, यिनको बिहा गरेको, आज कुरौनी पकाउने दिन हो।
खाली भयो।
यहाँ कुरौनी पकाउन सुरु छ।
अझ एक यो गरौँ।
यता बाहिरतिर ऐनो बनिएको छ। ए अब दुध ल्याउनै छ, अब दुध लिन जानुभएको छ सबैजना। अब यहाँ ऐनो बनिया रहेछ, ट्याक्क इँटाको दुईवटा ऐना, अनि दाउराहरू ल्याएर ठिक्क पार्नु भएको रहेछ। यो घर महादेव मामाको हो। अब यहाँ आज कुरौनी पाक्छ, हेर्दै जानु होला गाइज। कुरौनीको पनि भिडियो राख्छु मैले, पकाएको पनि, अनि सबैले हेरौँला। टाढा भएर खान नपाए पनि हेरेर चित्त बुझाउँला है। तरकारीहरू गोपी फुलिया छन्, तरकारी हरियाली। बर्खाको मौसम अति रमाइलो रमणीय छ, हरियो हेर्दा पनि कस्तो आनन्द आउने। आज यहाँ कुरौनी पाक्छ, दसैँको केरा कुरौनी हो। गाउँघरको यस्तै हुन्छ रमाइलो। अब बजारमा भए किनेर यताउता लैन्थ्यो कि गाउँमा हामीले पकाउने ओर्ने यताउता सबै गरिन्छ, रमाइलो छुट्टै हुन्छ।
मेरो भात यता बसाल्नु।
हजुरको फेरि भात हो? ए आज फेरि कति गर्मी के है। यो किचनको भिडियो राम्रो आएको कि? किचनको राम्रो आएको।
पिरो छ? पिरो पिरो हुन्छ कि? हजुरलाई पनि पिरो लाग्यो?
म त दिउँला, त्यो लेखिहाल्न परेन। त्यसो भए तिमीहरू
उहाँ बुमरिया पनि छ क्या मेरो, त्यही भएर।
भलिबलको लागि रकम उठाएको? ए फुटबलको लागि।
खेलाडी हो नि त पहिलाको।
खै थाहा छैन नि।
त्यो त तिमीले जान्ने हो। मैले बिहान छ भनेर हुन्छ र?
यो मेरो मैले लेख्छु, यहाँ मैले हाल्छु क्या मेरो ढुक्क। म म्यानेजरैमा आफै टेन्सन लिनु।
ल लेडी लकबाट सुरु गरौँ त, लक लाउँछ।
को विष्णु दिदीको
विष्णु दिदी ल।
ल विष्णु दिदी भिडियो बनाएर आफै हाल्ने, पैसा बाँड्ने त्यस्तो।
लेडी लक।
मेरो ल्याउला कि म लास्टमा दिन्छु कि नात्या
सबैले विष्णु दिदीको च्यानलमा सब्सक्राइब गरिदियो।
होइन, आज यो फेसबुकमा टक्कै राख्ने बनाउने खाले हो कि।
अँ।
आज हिरो आउनु भएको अरे।
उता फेरि खाना पकाइरहनु भएको छ। दिदी आउनु भएको छ यहाँ।
आउनु भएको छ।
आज खाना पकाएको थिएँ, दिदी आउनु भएन, त्यो मलाई रिस उठिया छ।
हे नजे भाइ नबोलाउनु छोरा।
यहाँ बा हुनुहुन्छ।
आ गर्नु आएको कि त्यस्तो गर्नु।
तपाईँले पनि त्यहाँ बाँध्नु भएको छ साडीमाथि लहर होइन?
फाल्ने पनि नै।
अँ त।
अँ कति राम्रो, त्यही त नि। सुमित यार उता लुकिएछन् के फोटो खिच्ची भनेर।
भिडियोमा देखिन्छु भनेर होला।
अँ।
यो खुट्टामा माटो
कस्तो लागिरहेछ? आँगनभरि
भित्र माटो भरिएको ठुटो त्यहाँबाट।
गर्नुहोस् त मलाई। गर्नु न।
कस्तो छ खाना?
गर्नु के?
अनि मैले तपाईँ जाने जानुपर्छ त घर यो मान्छे।
यसो
आफैले हाम्रा दुध जात होइन। के बोलौँ खोइ यसलाई अशोक केही भन त बाबु यता प्रतिक्रिया। यहाँ कुराउनी पकाउने भने दायाँ बायाँ यताउति।
शिवराईको बिहेमा पहिलो दसैँमा कुराउनी पकाएको हो। आज हामीले यहाँ कुराउनी पकाउँदैछौँ। शिवदाईको बिहाको चाहिँ नि पहिलो चाहिँ दसैँमा कुराउनी पकाउने भने रन्का छौँ दुईवटा ताउला। यता उम्रन्छ अरे, अहिले बोल्न भेट्ने। है मेसोलिया छ है। पुरानो रीतिरिवाज धान्दैछौँ हामीले। यो पुरानो रीतिरिवाज हो, यो छोडिएका छैनौँ। दुई ताउला भयो है आज। अहिले बल्ल टाढो त्यता पारिदिनुहोस्, यता टेकेर।
उता अब हुन्छ आफ्नो यत्रो ठुटो जो माटा छिटो ठुटो ल्याएर राखेर फटिकेका बेला छोरी।
चलाइदिनु पर्यो। हात घरि।
अब त्यही हो।
दुईपट्टि ताइनु भित्र।
किन उठ्यो भनेपछि
सुशील दाई, सुशील दाई। Hello brother, hello brother.
नारायण दाइको हालिदियो है के छ? नारायण दाइ।
को बोला अरे के मान्छे जान्न बाटो बोल्नु। भिडियो लिएर फेरि बोलिन्छ है।
बेहुला जसको बिहामा कुरौनी घोटेको। बेहुलाको बुवा।
बेहुलाकी बहिनी, बेहुलाको बाबा उहाँ हुनुहुन्छ।
के गर्दै हुनुहुन्छ हजुरले?
मैले यो शिव प्रसाद नेउपानेको चाहिँ यो विवाह जुन नेपाली परम्परा अनुसार, हिन्दू परम्परा अनुसार विवाह गरेपछि जुन बेहुलीको घरमा चाहिँ कोसेली लाने कार्यक्रम रहन्छ हाम्रो, विशेष गरी दसैँमा बेहुलाको घरबाट। अब यो हामीले कुरौनी दुध घोटेर कुरौनी चाहिँ बनाइँदैछ। त्यसपछि अरू सबैलाई भोज खुवाएर यो गाउँबाट उठाएको दुध हो। अब हामीले अब आवश्यक पर्यो भने पछि बजारबाट पनि दुध ल्याएर।